नमस्ते सम्पूर्ण मेरो भिडियो हेरिरहनु भएको सबैजनालाई यो प्रणिताको यो सानो गार्डनमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईहरुले मेरो पूर्ण भिडियो अन्तसम्म हेरिदिनुहुन्छ भनेर। अनि आज चाहिँ मैले अब यो समर सिजन छ, त्यो समर सिजनमा चाहिँ हामीहरूले यसरी कलरफुल प्लान्टहरू लगाएर पनि गार्डनलाई हामीले धेरै सजाउन सकिन्छौँ। साथै अब हामीहरूले चाहिँ यो कलरफुल प्लान्टहरू एकदमै महँगो महँगो हुन्छ अनि महँगै प्लान्ट हुनुपर्छ भन्ने पनि छैन। एकदम सस्तो प्लान्ट, छिटो बढ्ने, सजिलैसित बढ्ने प्लान्ट आज म तपाईहरुलाई सेयर गरिरहेको छु। त्यो प्लान्ट चाहिँ हामीहरूले लाउन सक्छौँ, जसलाई चाहिँ हामीहरूले यो चाहिँ कोलियस प्लान्ट भनिन्छ। अनि यो एकदमै धेरै यो कलर कलरमा चाहिँ पाइन्छ। अनि मेरोमा चाहिँ दुवै कलरको छ, तर यो धेरै कलरहरूमा पाइन्छ। अनि यो समर सिजनको लागि चाहिँ यो प्लान्ट चाहिँ एकदमै राम्रो, छिटो बढ्ने पनि हो। अनि यो सजिलैसित अब सरी पनि हाल्छ। अब यसको हामीले टुप्पालाई माटोमा लगाएर एकदम शीतल ठाउँतिर राख्यौँ भने छिटो जरा पनि आउँछ, साथै अब छिटो ग्रोथ पनि पक्रिन्छ। अनि यसको चाहिँ अब रङबिरङ्गी यो पत्ता भएकोले गर्दा चाहिँ गार्डनमा हामीले लाउँदा एकदमै राम्रो देखिन्छ। अनि समर सिजनमा हामीहरूले यो अहिले पनि तपाईहरुले लाउनु सक्नुहुन्छ। अहिले मेरो यो अब यत्रो भएको छ, त्यसको टुप्पालाई काटेर मैले माटोमा लगायो भने जरा आइहाल्छ। अनि जति बढ्दै जान्छ त्यति नै हामीले टुप्पा भचाउँदै गयौँ भने चाहिँ यो एकदम ठुलो गाँच भएर आउँछ अनि झन् राम्रो देखिन्छ। यो चाहिँ मेरो अलिकति सानसानै छ अनि यसको कलर चाहिँ अरू पनि पाइन्छ। अनि यो त एकदमै सस्तो प्लान्ट पनि हो। अनि गाउँ बस्तीमा यो त्यतिकै यो घरको अगाडितिर पनि त्यतिकै नै लगाइरहेको देखेको छु मैले। अनि तपाईहरुले कसै साथीभाइकोबाट पनि सानसानो कटिङ लिएर पनि लाउन सक्नुहुन्छ। अनि अब यो प्लान्ट चाहिँ प्लस पोइन्ट चाहिँ के छ भने छिटो बढ्छ, साथै अब छिटो बढेपछि गार्डनमा एकदमै छिटो फैलिएपछि रङबिरङ्गी पत्ताहरूले चाहिँ एकदमै राम्रो देखिने यो प्लान्ट। अनि सजिलो पनि लाउनु पनि सजिलो, हेरचाह पनि त्यति गर्नु नपर्ने। अनि यो एकदम महँगो प्लान्ट पनि होइन। अनि यो चाहिँ अब समर सिजनमा यस्तो प्रकारको प्लान्ट लाएर पनि हामीले चाहिँ गार्डनलाई एकदमै सुन्दर राख्नु सक्छौँ भनेर चाहिँ यो भिडियो सेयर गरेको छु। तपाईहरुलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा अवश्य लेखिदिनु होला। अनि जो पनि अब मेरो भिडियोमा अहिले नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै बिदा लिन चाहे।